Should be the first vlog of our village, Tundikhel.
यो पछाडि देखिरहेको चाहिँ मेरो गाउँ हो, टुँडिखेत, माथि बोलु गाउँ, अनि तल देखिने चाहिँ रौँज भन्ने ठाउँ हो। अनि त्यसपछि यो चाहिँ बहुत प्रकृतिले दिएको सुन्दरताले भरिपूर्ण ठाउँ। हामी चाहिँ दसैँको अवसर मिलाएर सबै यो गाउँतिर आउने गर्छौँ। त्यो टाइममा मैले अवसर पाएँ भिडियो बनाउने, अनि भिडियो बनाइरहेको छु। गाउँको पुरै डिटेल भ्लग आउँछ भन्ने छ। अनि यस हेर्दाखेरि एकदम सुन्दर देखिने, तर विकास चाहिँ हल्का कम भइरहेछ। त्यस हुन्छ भन्ने हामीलाई 10 वर्षमा अझै धेरै सुन्दर होला। रोड पनि आइसकेको छ, गाडी पनि यताउता छ, पिच भएको छैन, हुन्छ अब परिवर्तन आइरहेछ के अरे।
र उता पलाता गाउँपालिका छ यता। यो हाम्रो पलाता बेल्ट भयो पुरै, बिचमा कर्णाली नदी। त्यसपछि यो परको हाम्रो यो लोकेसन छ लैफुको रोडहरू। यो उता अब बाजुरा लाग्यो। अनि यहाँ हाम्रो तल यता कालाढुङ्गा छ, यहाँ भयो उता सोयढुङ्गा, उता स्कुल। यो हाम्रो रौज भयो यता गयोढुङ्गा रौज। अनि उता माथि चयढुङ्गा छ, माथि चयढुङ्गा ढाँडा। अनि यता हाम्रो टुँडिखेत गाउँ, सानो बस्ती, स्वर्गको एक टुक्रै भन्दा पनि हुन्छ हाम्रो गाउँलाई त, सुन्दर छ। यता माथि बोलु गाउँ छ, स्कुल भयो, बिचमा रोड छ बोलु गाउँ। उता माथि नाउलासम्म छ यता।
सुन्दर अनि सुशील हाम्रो गाउँ। हाम्रो अङ्कलले चाहिँ निहालेर हेर्दै हुनुहुन्छ अहिले। प्रकृतिको अनुपम अर्थात् उपहार स्वरूप तस्बिर यो माया गर्नेहरूलाई। सुन्दर अनि एकान्तमा ठाउँमा भएको हाम्रो गाउँ एकदम सुनसान छ। मान्छेले सब छोडेर सहरतिर लाग्न लागिसके, गाउँ मात्रै बाँकी हुने भयो। हेर्ने यस्तै हो।
म पनि आफ्नो गाउँलाई हृदयमा राखेर निहालेर हेर्दैछु। यतै जन्मेको, यतै खेलेको, यतै हुर्केको, यतै पढेको, धेरै याद आउने के, बहुत सुन्दर लाग्ने, हेरिराखौँ लाग्ने। साथीहरू सबै यतै को पहिले सानो बच्चैबाट खेलेको याद आउने के सबै हेर्दाखेरि, अनि खुसी लाग्छ। र आज चाहिँ हामी सुरुवात गर्छौँ। दसैँको 2 दिन अगाडि चाहिँ हामी लेखमा जान्छौँ, लेखमा गएर खसी ल्याएर आउँछौँ, त्यहाँबाट सुरु गर्छौँ भिडियो। ल है त हेर्नुहोस्।
हाम्रो पचाल झरना गाउँपालिका वडा नम्बर 6 बोलुगाउँ टुँडिखेत बस्ती। हाम्रो टुँडिखेत बस्ती एकदम यो सुन्दर के भन्छ प्रकृतिको एउटा के भन्छ अनुपम
सुन्दर
उपहार।
उपहार। यस्तो सुन्दर छ गाउँ। टक्क लैफुको उता बाजुरा बोर्डर छ, लैफु डाँडा। अब हाम्रो यहाँ के छ, महादेव
महादेव माडु।
महादेव माडु।
माई छन् यहाँ, तल बडढुङ्गा। अब यो प्रकृतिमा रमाइन्छ, कहिले आइन्छ। आज अब खसी लिन गइन्छ।
दसैँको शुभ अवसर पारेर हामीहरू आज खालवा लिनलाई लेकतर्फ लाग्न लागिरहेका छौँ। यो हाम्रो पहिलो यात्रा। हामी त्यहाँ जाँदै गर्दाखेरि मकै हाम्रो खाजाको रूपमा मकैको साथमा हामी जाँदैछौँ। बाँकी शब्द योगी बाबा।
बाँकी दाइहरूले भनिसक्नुभयो, म त के नै भनौँ र। यस, हाम्रो ठाउँ मलाई साह्रै मनपर्छ। अब आजको यात्रा चाहिँ रमाइलो हुनेवाला छ। हामी लेकतिर जाँदैछौँ। तपाईँहरूले ब्युटिफुल ब्युटिफुल क्लिप्सहरू देख्न पाउनुहुन्छ भन्ने
शीतल लगाउन
शीतली शीतली
आश गर्नुहोस्। शीतली यहाँ एक्स्ट्रा चाउचाउ पनि बोकेर
शीतली शीतली
हामी गाउँमा आएपछि आफ्नै प्रकृतिको खाने हो क्या, यो अर्ग्यानिक।
अर्ग्यानिक। प्रकृतिलाई यो मनपर्छ, यो होइन।
नाइस।
प्लास्टिक वेस्टहरूलाई जथाभावी त्यत्तिकै प्रकृतिमा नछोडौँ।
जथाभावी नखाउँ।
प्रकृतिलाई मनपर्ने अर्ग्यानिक वेस्ट आफै प्राप्त गर्दछ। धन्यवाद।
यता चाहिँ हामी बुवाको कमान्डमा चाहिँ हिँडिरहौँ। छिटो गएको भए छिटो हामी भेडाहरू पाउँछौँ भनिरहनु भयो। अहिले चाहिँ हामी बाटोमा हिँड्दैछौँ।
म त ढिला अहिले बिहानै एकलाई पर डाँडा पुगेँ माथि।
बाटोमा हिँड्दा हिँड्दा थाकिसकेपछि हामीले बिचमा चाहिँ एउटा चिसो पानीको धारा भेटायौँ। यता चाहिँ हामी सबैले पानी खायौँ, एकदम मिठो थियो पानी। अनि यहाँबाट हिँड्यौँ।
अर्ग्यानिक पानी भवन।
गुलियो छ।
यता बिच बाटोमा चाहिँ बुवाको साथी, मेरो साथीको ड्याडी भेटिनु भयो। अनि एकछिन गफ हान्नुभयो के अरे। त्यसपछि चाहिँ हामी यताबाट उकालो हिँड्नुपर्छ। हामी उकालोतिर लाग्यौँ। अब 1 घन्टा जति चाहिँ हामीले सिधा ठाड्डै हिँड्नुपर्छ क्या यहाँबाट।
यहाँ चाहिँ स्याउ खेती राम्रो हुँदो रहेछ। धानको बाला चाहिँ लटरम्म थियो, कस्तो राम्रो के हामीले फोटोसोटो खिच्यौँ।
के छ त स्याउको रुखमा के भन्न चाहनुहुन्छ?
काइन्ड अफ चिप्लाङ होला भाइ, चिप्लाङ
एकदम सुन्दर छ, स्याउहरू फलेको छन् होइन।
हाम्रो कालीकोट
हाम्रो गाउँ आफैमा एउटा स्वर्ग हो, भूस्वर्ग। लगाइस मेरो ब्लगर यो बाटोमा एउटा आन्टी
एप्पलले एप्पल क्याप्चर गर्दै
यो चाहिँ नुवाघर पङ्गेली हो यो। ऊ त्यो ठाउँ है, पङ्गेलीको दह टलक्क टल्किरहेछ। हामी चाहिँ भेडा ल्याउने भनेर माथितिर आछौँ। पङ्गेली नाइस छ ठाउँ चाहिँ। म चाहिँ हिँडिरहेको हामीहरू, अझै 1 घन्टाको उकालो हिँड्नु छ। भेडा पाइएनन् के गर्ने।
अर्ग्यानिक नासपाती, त्यो पनि पहाडको लगभग 1900 मिटर माथि।
माथि हाइटको
2000 हो।
पछाडि ब्याकग्राउन्ड
माथि हेर्नुहोस्,
माथि हेर्नुहोस् खर्क।
भेडीवाला खर्क।
मिलेको यात्रा गर्दैछु अझै पनि
1 घन्टा अझै हिँड्नु पर्ला जस्तो छ, 2 घन्टा।
2 घन्टा।
अङ्कलहरू थाकिसक्नु भयो, बुवा यता बस्नु भएको रहेछ।
काँटे खाएर कता?
बुवा कति घन्टा हिँड्नुपर्छ अझै
2 घन्टा।
उकालो? अझै
हाई त माथि पोहोर पुगाइसक्यो अलिक।
उकालो छ। अबको 1 घन्टामा हामी
हाम्रो लक्षित ठाउँमा हामी पुग्नेछौँ।
डेस्टिनेसनमा पुग्छौँ। हाम्रो अङ्कलहरू फोटोग्राफीमा लागिसक्नु भएको छ।
ल एउटा सितली मलाई खबर बिग्रिएको छ माथि।
म भ्लगमा फोकस छु। अङ्कलले हिरो टाइपको फोटो हानिराख्नु भयो। हामी यहाँ दुईवटा घोडा पनि देख्न सक्छौँ। यहाँ घोडा चराइरहेका छन्, हिँडिराखौँ। हेर्ने रमाइलो छ। हाम्रो अङ्कलहरू उता फोटो हानिराख्नु भयो। पार्थ अङ्कल अगाडि हिँडिसक्नुभयो, खुसी छन् अङ्कलहरू। अझै उता माथि जानु छ, के गर्ने गाह्रो छ, रमाइलो पनि छ। खाइरहौँ नास्पति, रसिलो छ नास्पति। अनि अब अझै 1 घन्टा हिँड्नु छ यहाँबाट माथि। पुरै हावा चलिरहेछ, कुहिरोले पुरै ढाकिसक्यो। अब हामी अझै 1 घन्टा जति हिँड्नुपर्ने छ। के गर्नु, हिँड्नै पर्यो। ठाउँ चाहिँ गजब छ, हिँडिरहौँ। अङ्कलहरू माथि अगाडि अगाडि हिँडिरहनु भयो, म पछाडि छु। हेर्नु खुट्टा गलिसके।
ल भोक लागिसकेपछि एकछिन यहाँ बसेर एउटा चाउचाउ खाइयो। त्यसपछि चाहिँ हामी गयौँ हिँडेर, पुरै बादलकै बादल हिँडिरह, कतिखेर अँध्यारो हुन्छ, झ्याप्प उज्यालो हुन्छ, बब्बाल क्या ठाउँ चाहिँ। अनि अङ्कलहरूले फोटोसोटो हानिराख्नु भयो अगाडि, सुभाष अङ्कल र पार्स अङ्कल हिँडिराख्नु भयो। त्यसपछि योगेश अङ्कल र म पछाडि छौँ, बुवा चाहिँ अगाडि गइहाल्नुभयो। हामी चाहिँ बिस्तारै हिँड्दैछौँ, थकाइ लागिसक्यो। अब पुग्न लगभग 30 मिनट बाँकी छ अब।
स्याउभन्दा पनि मिठो छ क्या। ती माथि हिँडेर आएको थकाइ लाख। अब 10 मिनटमा यो डाँडोभन्दा उता चाहिँ भेडाहरू पाइन्छन्। अबको 10 मिनटमा हामी त्यता पुग्छौँ। अङ्कलहरू अगाडि गइजानुभयो, म बिस्तारै बिस्तारै हिँडिरहेको छु अनि पुग्छु बिस्तारै। फाइनल्ली हामी हाम्रो भेडा अब कुन लिने भनेर चुज गर्न लागिसकेका छौँ। अङ्कलहरू फोटो खिच्दै हुनुहुन्छ। धेरै हिँड्नुपर्छ क्या, 2-3 घन्टा, अनि त्यसपछि बल्ल पुगिन्छ यो ठाउँमा। अनि अब लगभग पुगिसक्यौँ हामीहरू भनौँ न। त्यो भेडा राख्ने ठाउँ, भेडी गुवालाहरू भन्छन् उहाँहरू यति बस्नुहुन्छ। चुकहरू पाइने ठाउँ त्यो हो। हामी यता छौँ अहिले। यी भेडाहरू यतै छन्। एउटा साँड सिलेक्ट गरेर यहाँबाट जानु पर्ला भन्ने छ के अरे हामीलाई।
ल अब हामी एकछिन यहाँ बसेर नास्ता खायौँ। अब लगभग 2 बज्नु लाग्यो। नास्ता खाएर अब चाहिँ एकछिनमा हामी चाहिँ अब भेडाहरू खाल्बाहरू सिलेक्ट गर्छौँ, दुईवटा दुईवटा सिलेक्ट गरेर अनि अब यहाँबाट चाहिँ अबको 5-10 मिनटमा लैजाने भन्ने हो रेट मिलेपछि। यस्तै हो, रमाइलो छ ठाउँ चाहिँ।
पारस अङ्कलले आफ्नो पुरै ज्यान लाएर उठाइसक्नुभयो है।
अच्छा
उहाँहरू बस्नु भएको। अब एकछिनमा
28 सय भने अघिल्लोचोटि उचाएर खालो उचाइसक्यो।
यहाँ के भइदियो भनेपछि अब एकछिन चाहिँ कुरा मिलेन, त्यसपछि चाहिँ हल्का अल्छी लागेको थियो, सबै अङ्कलहरू सबै हामी एकछिन सुत्यौँ, त्यसपछि फेरि कुरा गर्नु।
अङ्कलले अर्को भेडा चाहिँ समात्नु राख्नु भएको छ के अरे। यो त मजाले यो धेरै रहन्छ, तोलिहाल्नु भयो। अनुसन्धान लागिसक्यो सर।
गोबरले हरेक क्षेत्रमा गोबरले कालीका जग्गा बनाउने बारे बजाउँछ भगाएर भनेर भगाएर गए। यो जग्गामा घर जाने कमाउँ कि नकमाउँ भनेर भगाएर गएको यहाँ ठिक छ भनेर पछि त्यहाँ गोबरले राम्रै गरेको मान्छे परिवार त सधैँ भनेपछि गोबरले उसो त कहाँ मामा सबै कविराज आएको त्यो चुलै खबर छैन कहाँ के राखेको त। मलमस्ता देउता थाना सुन कति चढायो, चाँदी कति चढायो, तपाईँले कम हामी गएर हाल फाटेछ, गादी कति हाल्यो, कम्बल मेरै घरबाट मुन कति को हाल्दैछ गरिकन हरेक बना। आज मेरोमा के भयो भने सबैकन हालसम्म राम्रै छ त। यो अनुसन्धानको खर्दार हेर्नुहोस्, यहाँ किनेको पारस चरित्र माइली भाइ कान्छा बिहा गर्ने अधिकृत भयो, उसले लेखे। यो कोलब्याटीको के त डाक्टर अङ्कलको कान्छो छोरो सुभाष हो, सुभाष त्यो तल केमा छ त कोलपुर
कान्ठे
फुटेक
यो फुटेक भन्ने संस्थामा छ। यो पर चितवन छ सुब्बा कान्छो छोरो
यो प्रोफेसर
हो, यो प्रोफेसर त्यहाँ, यो मेरो दैलेख छ, यो सिभिल इन्जिनियर।
ओभरसियर इन्जिनियर।
अब यो भनेपछि अब यी सबै चाहिँ हामी घरबाट भगवतीले हेरेकै छैन भनेपछि अस्ति विवाहमा दुई गाडी आयो घर, म चाहिँ अझ तल उहीँ छु। त्यो अब सारा आएका अब दसैँ विवाह आमा बिराउँथिन्, अब त मरिजाने भनेका हौँ, विवाह बन्द गरौँ भन्यौँ, अब विवाह बन्द नगरौँ, मरिजाने आयो गरौँला। दसैँ सबै यतिकै खेलिएका घर बन्न लाग्यो, राम्रै ठुलै खसी ल्याएर बनाएर गर्नु
हुनु पाइँदैन।
त्यो गर्नु चरित्र सरकारले 1 लाख रुपियाँ दियो, त्यो हालेन, छुट्टै 1 लाख 5,000 छुट्टै लैजाऊ भन्यो। भने त्यस्तै चित्त बुझेको भने कहीँ थप्नु पनि पर्दैन। त्यो म देखेँ खसी देखेँ, म त्यही माम्री कि अघि माथि अघि भन्नु भाइले अघि उभा हुन्ले त चोटाले सिया उभा देखेँ भन्यो। अब 91 एकासँग गइकन राम्रै खसी मिल्दैन, यतिकै भेडा खानु मिल्दैन। तपाईँको बगाल हेर्ने मुनभरि माथि नाइ नै हेर्न हमार नजा खसिएन।
नाइ त अम्काइले हो।
तर यो साँड पनि जोटै हो किन लागेको।
भेडा भिडियो गर्दा यस्तै खिच्न आएका भिडियो तर लाग्ने अब यिनीहरू देखाउन पर्ने भेडा आएका अब खिच्यो भने आजीवन रहने हो क्या यो ल्यापटपमा। तपाईँ हाम्रो फोटो बाइक कहिले नतोली।
अब सुभाष अङ्कलले चाहिँ यो साँड चाहिँ लिने भन्ने भयो। उही तरवारको धारमा हिँड्ने सङ्कल्प गरिसकेपछि यस्ता भेडाहरू लिन ठुलो कुरा होइन भन्ने कुरा गरे जस्तै हामीले यहाँबाट दुईवटा भेडा लगभग सेलेक्ट गरिसक्यौँ। अब यहाँ पैसा तिर्ने हो, ट्याक्क लिएर जाने हो। अबको 2 मिनटमा हामी यहाँबाट हिँड्छौँ भन्ने आश गरेका छौँ।
अब एउटा अर्को साँड हेरेर त्यो उसको रेट मिल्यो भने चाहिँ अब हामी घरतिर लाग्छौँ। एउटा चाहिँ भइसक्यो। डरलाग्दो साँड रहेछ यो पनि। अनि हामीले यो लिने भन्ने कुरा छ, कुरा मिल्नु पर्यो। अङ्कल केही सन्देशमूलक?
सन्देशमूलक भन्दा पनि उहाँ हाम्रो साँडबहादुर हुनुहुन्छ। उहाँ यो हाम्रो भेड माथि जङ्गलको भेडाहरूको बाउ हो।
तर हामी भोलि यसलाई काट्छौँ, दसैँको दिन काट्छौँ।
होइन, काट्नु हुँदैन, काट्ने बलि त्यो हामीले देउताको लागि बलि दिएका हौँ, त्यो हाम्रो परम्परा भएर हो।
अनि परम्परागत अनुसार हामीले साँड काट्ने गरेका छौँ र हामी बलि दिने गरेका छौँ।
उहाँको नाम साँडबहादुर।
हामीले अर्को भेडा पनि ल्याउँदैछौँ। अहिले अङ्कल र म चिलमा बसिरहेछौँ,
भेडा नभनौँ, खालबा भन्दा हुन्छ। ठिक छ, दुःख नमान्नु होला।
दुःख नमान्नु होला,
उनको बलिदान त्यो निष्क्रिय जाने छैन। उनले आफ्नो पिँढीहरूको लागि, हाम्रो पिँढीहरूको लागि एक सेक्रिफाइस।
सेक्रिफाइस गरेका छन्। यो स्कुल छ नि तल देखिरहेको, त्यो स्कुल चाहिँ हाम्रो फुपूहरू अङ्कलहरू पढेको स्कुल, भिटाको स्कुल। अहिले चाहिँ हामी भेडा ल्याउन आएछौँ। अब तिहार फर्किनु पर्ला एकछिनमा। माथि बुवाहरू हुनुहुन्छ।
यो दसैँ तिहारमा जसरी तिमीहरूलाई काटेर खान्छ नि मान्छेहरूले, त्यो गलत हो। तिमीलाई त काटेर तारेर फ्राई गरेर होइन, रोस्ट बनाएर त्यो हल्का मासुभन्दा हल्का रक्सीसँग लिनुपर्छ। ठिक छ साँडबहादुर? नरिसाउ, सरी, हामी पनि भेडा भइदिएको, हामीलाई पनि काट्थे। तिमी भेडा भयो यो जन्ममा, तिमी बाँच्यौ त अनि भन न, भन त, नरिसाउ न। अब यता यता हेर, आऊ यता यता हेर त, नरिसाउ, सरी, आऊ आऊ मेरो बाबु, सरी सरी सरी, धेरै रिसाएँ, रिसाउँछ, यहाँ आऊ, नरिसाउ। मेरो गल्ती के छ त अनि? पैसा हालेर ल्याएको छ तिमीलाई 25,000 मात्रै होइन। सरी, कानबाट कुरा भन्छु ल। ठिक छ, माया त मनमा छ नि त। तिमी पनि साँडे म पनि साँडे, दुईटा साँडे साँडे।
एउटा ऱ्याप। फाइनल्ली पार्स अङ्कलले अर्को भेडो पनि ल्याइसक्नु भएको छ।
योगेश एकचोटि
ल ल, अब हामी यहाँबाट घरतिर लाग्छौँ। 4 बजिसक्यो। खोज्दा खोज्दा हैरान भयौँ। ओ त्यहाँ तल जानुपर्ने हो त्यो ठाउँमा, धेरै माथि छौँ हामीहरू। अब हिँड्दैछौँ यहाँबाट, धेरै टाढा छ यार। ऊ त्यो देखिरहेको चाहिँ हाम्रो लेक हो। पहिला बाजे बजैहरू स्याउ लाउने आलु लाउने ठाउँ चाहिँ ऊ त पार थियो। अहिले चाहिँ छोडिसक्यो सबले। अब हामी यहाँबाट पुग्न 1 घन्टा लाग्छ, फर्किसकेका छौँ। भेडा अगाडि बुवा र अङ्कलहरूले बोक्नु भएको, म पछाडि हिँड्दैछु। अब 1 घन्टामा घर पुग्छौँ हामीहरू।
यहाँ चाहिँ हामीहरू एकछिन रेस्ट हान्न राखौँ, थकाइ लाग्यो। यो नुवाघरको डाँडाभन्दा हल्का माथितिर हो। अब चाहिँ हामी यहाँ तल फेरि पुग्छौँ। बाटोमा हिँड्दा हिँड्दै
ल बाजेहरू बिच बाटोमा भेटिनु भयो, 2-3 जना, 4वटा खसी लिएर आएको छौँ हामीहरूले अहिले। अब घर पुग्न 2-10 मिनट जति लाग्छ यहाँबाट। गाउँ पुरै हरियाली छ, अब पुग्छौँ हामी।
अनि यहाँबाट चाहिँ हामीहरू सबै ग्याङ, पुरै ठुलो ग्याङ भयो। अब यहाँबाट हिँड्यौँ हामीहरू। अब एकछिनमा यहाँ बडढुङ्गा भन्ने ठाउँ पुग्छौँ, त्यसपछि चाहिँ बिस्तारै उता पुग्छौँ। रमाइलो छ।
बडढुङ्गा, यो चाहिँ बडढुङ्गा भन्ने ठाउँ हो। हामी अझै स्टिल हिँडिरहौँ, पानीको सहर छ।
अब यस्तै गर्दा गर्दै पहिलो दिन चाहिँ खसी ल्याइयो। अब राति भइहाल्यो। अब भोलिको दिन चाहिँ हामी खसी काट्छौँ। कसरी काट्छौँ, के कहाँ काट्छौँ भन्ने चाहिँ अब हेरौँ न त है। आज चाहिँ भेडाहरू काट्ने दिन हो। हामी चाहिँ एकछिन खोला आएको छौँ। यता एकछिन यसो न भिडियो सिडियो बनाऊँ भनेर। अब पछि बेलुकातिर हामी खसी काट्छौँ।
अनि माथि घरमुला हो रे, घरमुला चाहिँ हामीहरूको अहिले स्याउ खेती भइरह। अनि जे होस् स्याउ चाहिँ त्यता राम्रो फल्छ भन्ने छ। अनि ऊ त्यहाँभित्र खोला मान्छे नुहाइरहन्, नुहाउने ठाउँ। अनि यो चाहिँ यता कतिबारी ऊ यहाँनिर पहिला हाम्रो घट्ट थियो, माइला बाजेले बनाएको होला। ऊ यो ठाउँमा घट्ट थियो। यो चाहिँ ओखरको रुख अहिलेसम्म पनि छ। पहिला हामी झारेर खान्थ्यौँ। अनि यता पुरै आजकल चाहिँ पुरै पहिरोले लिएर फेरि आजकल केही नै छैन। यस
पुरानो भित्त खोला छौँ होइन हाम्रो खोलामा, तर खोलामा के भन्नु अहिले सबै बाढी पहिरो लगिसक्यो खोला।
खोला छैन,
जस्तै मेरो कपाल पनि बगायो, त्यस्तै धारो बगायो, खेत बगायो, घडा बगायो।
खोला पनि भयो। यो चाहिँ धेरै पुरानो ओखरको रुख,
लगभग यो 80-90 वर्ष भयो होला।
80-90 वर्ष भन्ने। यहाँनिर चाहिँ हाम्रो घट्ट थियो, घट्ट पनि खोलाले बगायो।
बगायो
त्यसपछि यहाँ माथि स्याउहरू हुने ठाउँ हो।
घरमेउलो।
यहाँ चाहिँ धारो थियो, खोलाले बगाइसक्यो। अहिले केही छैन। अहिले हामीले नागटुनी बजे पारी लुगा धोइराख्नु भएको, माथि बगाइसक्यो भित्र खोलो, केही राखेन अब यहाँ। अब मेरो भाइहरू पनि नुहाइरहने थिए। अर्ग्यानिक सिस्नो। अनि यो चाहिँ भाँगो, यो चाहिँ पाती हो। यो
नमस्कार, मेरो नाम हे सञ्जाल हो र आज हामी आफ्नो गाउँमा आएका छौँ। तपाईँ हेर्न सक्नुहुनेछ यो ओखरको रुख हो। हामी यहाँ उतातिर गाउँ छ र अहिले नुहाइसकेका छौँ हामी र अहिले चाहिँ हामी घरबेला भन्ने ठाउँमा गइरहेका छौँ।
ठीक है, समझ गया। अहिले चाहिँ म थामीकोट भन्ने ठाउँमा छु। यहाँबाट चाहिँ हाम्रो गाउँ पुरा देखिन्छ। म निहालिरहेको छु। अब हामी एकछिनमा यहाँ वडापालिका पनि देखाउँछौँ। रमाइलो छ ठाउँ चाहिँ।
यो ठाउँमा भएको हाम्रो चाहिँ वडापालिका हो। यो माथितिरको हस्पिटल मुग्राहा है अङ्कल, मुग्राहा। अनि यो चाहिँ
वडाको त्यो स्वास्थ्य शाखा,
ऊ त्यो चाहिँ रोड मान्छेले चाहिँ केही लिएर आएर छन्।
बट्टा आउँदैछौँ।
अहिले चाहिँ हामी यो चाहिँ बाटो काटिसके। ऊ त्यो ठाउँ चाहिँ तोलीभिड भन्ने ठाउँ हो, तोलीभिड। ओके, घरमुला हाम्रो स्याउको खेती भएको ठाउँ। यो पहिला विजयको घर हो। ऊ यो चाहिँ इप्सलको घर। अहिले चाहिँ हामी यता दुनेना सुभा अङ्कलको घर खसी आज यतै दसैँको ऊ यो घरमा कटाइ हुन्छ। बुवा अगाडि हुनुहुन्छ, भूपाल पछाडि आउँदैछ। त्यहाँ जान लाग्यौँ। आज त्यहाँ खसी काटिन्छ। यो घरमा चाहिँ काट्छौँ हामीहरू। सुभा अङ्कलको घर लुगा सुगा खाने। यहाँ काट्ने हो खसी। खै त खसी?
खै कहाँ खसी खसीले
अङ्कल यता आगो बाल्ने भनेर ट्याक्क गरिराख्नु बनाइराख्नु भएको। मास अङ्कल हान्नुहुन्छ कि? मास त्यो अङ्कल हान्ने हो? हिमाल अङ्कल चाहिँ पानी तताइराख्नु भएको। सुभा अङ्कल हाम्रो भाइ भेडा लिएर आयो। रोशन भाइको नेतृत्वमा दुईवटा हाम्रो साँड र खालबा छन्। अब एकराज अङ्कल काट्ने भन्ने कुरा छ के अरे, के काट्नुहुन्छ? चाहिँ सक्छस् त? सक्छस्? सक्छस्? ल बधाई। कुणीहरू कुणी हो, त्यो लैजा। मजाले लिएर जाऊ है, फालोला फेरि। योगेश अङ्कल पनि आइसक्नु भयो उताबाट। हाम्रो यहाँ खुर्सानी भुटुवाको लागि खुर्सानी अङ्कल बनाउँदै हुनुहुन्छ। भाइहरू बसेका छन् यहाँ। यस भाइ, यहाँ हाम्रो के बन्दैछ भन त? के बन्दैछ यो?
के लिराउनु भने पनि कि
खुर्सानी। गुड।
आज हामी
त्यही त भने नि
होइन
एकराज अङ्कल बिजी हुनुहुन्छ, अन्टीलाई च्याट गरिराख्नु भएको छ। हाम्रो खसी काट्ने कार्यक्रम भइरहेछ। अब हामी एकछिनमा खसी काट्छौँ। अन्टी अब यहाँ बजै चाहिँ यता खुर्सानी बनाइराख्नु भएको अन्टी। अब हामी फुलपाती हाल्ला हौँ। अङ्कलले चाहिँ बाँडिराख्नु भएको। ल ल, किन हो? ए
गोपाल कहाँ गयो?
खर्दर बाजे उता हुनुहुन्छ। हामी यहाँ फुलपाती हालिराखौँ। अब साँड काट्न लाग्यौँ। अब काट्न लाग्नु भएको। ल सबै अङ्कलहरू बुवाहरू काट्नको लागि पानीपाती हाल्दैछौँ। सुभा अङ्कल काट्नुहुन्छ भन्ने हामीलाई आश छ।
रेडी गर्दै
शुक्लम वरदनं विष्णु
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा कालिका मालिका सुन्दरा जय विजय तारा त्रिपुरा बाह्र मठ तिमी सब दाहिने भए दुर्गा भवानी तिमी दाहिने भए महाकाली महारानी महासरस्वती दाहिने भए यसै गरी हाम्रो नौ दुर्गा भवानी तिमी दाहिने भए हाम्रा साथै घरको हामीले बलि दिएका छौँ। दुर्गा भवानी तिमी हाम्रा ग्रहहरू काटिदिएको।
हाम्री बजैहरूको यतै बस्नु भएको, गफ हानिराख्नु भएको आन्टीहरू। नाइस। ए गफ चलिरहेको अँ मैले निकालिरहेको छु। र अझै हाम्रो अङ्कलहरू बनाइराख्नु भएको चिज।
सानो आउँदा कपाल पुल्दै गरौँ। खानालाई पनि पाँच गर्नु, पाँच केका पाँच खानालाई पनि त्यति स्वादिष्ट, सुरक्षाको लागि पनि त्यति प्रष्ट।
पातले गरे।
हामी योगेश अङ्कलको नाटक हेर्न सक्छौँ। हामी सिङ पुरै कडा बनाइदिनु लाग्नु भएको। यहाँ कार्यक्रम हुँदैछ। बहनको अङ्कल पनि उ गरिराख्नु भएको, डाक्टर बाजे हुनुहुन्छ। यहाँ हाम्रो आन्टीहरूको जमात पुरै भाइ बहिनीसँग खेलिराख्नु भएको। एउटा बनिसक्यो, एउटा चाहिँ अब हाम्रो बन्न बाँकी छ। सुभा अङ्कल चाहिँ पुरै खुट्टामा लाग्नु भएको छ। अङ्कल चाहिँ उसमा लाग्नु भएको। अब मास्टर अङ्कलले यो काट्न लागिसक्नु भएको। भण्डार अङ्कलले खसी काटिसक्नुभयो। अब हामी लाग्नु भएको।
ल हुन्छ हुन्छ हुन्छ। यो पुरै धारा पनि पकाउँछ, डोको पनि पकाउँछ।
हो, सबै पखाल्नु।
पर्छ खालमा केही छ बोटो?
ठिकै, धेरै मोटो के
एकदम ठिक छ दाजु।
ठिकै छ, यति धेरै बोसो पनि मजा आउनु।
सुभा अङ्कलको लिडमा आन्दा ग्याङ आइसकेको छ विथ 4 पिपुल। आन्दा ग्याङ। अब हामी रगत खाँदैछौँ। भाइले यो ओखर खाँदैछ। मेरो भाइ बहिनीहरू गफ हानिराख्ने थिए। रोशनको गफ कस्तो लागिरहेको तिमीहरूलाई?
गफ होइन, भएकै कुरा गरे हो।
अब हाम्रो आन्टीहरू यहाँ टिकटक बजै आन्टी सब टिकटक बनाइराख्नु भएको यता। मोहित भाइ बहिनी यो कुकुरसँग खेलिरहेको यहाँ। अनि भित्र मासु काटिराख्नु। अङ्कल यता अन्डा बनाइराख्नु भएको।
यहाँ चाहिँ हाम्रो भाइ बहिनी पछिल्लो पिँढीहरू बजै फुपू बाजेहरू नाचिराख्नु भएको छ एकछिन। उहाँहरू चाहिँ देउडा खेलिराख्नु भएको छ। देउडा चाहिँ हाल्न नमिल्ने भयो, कपिराइट लाग्छ, त्यो कारणले चाहिँ हाल्न मिलेन। तर देउडा चाहिँ बाजे बजै बुवाहरू खेलिराख्नु भएको।
हाम्रो बाजेहरू देउडा खेलिराख्नु भएको छ यता। बास देउडा आइरहेको छ यता।
ल लय सहित आउनु पर्यो, गीत सहित।
गीत सहित, गीत सहित। यता हाम्रो आन्टी चाहिँ छुट्टै टिकटक हेरिराख्नु भएको। दामी दामी। बास खुसी छ, खुसी छ। क्यामराम्यान अङ्कल यिनीहरूको जिन्दगी छुट्टै छ। त्यति ल त ल, पछि आउँछ, पछि पछि।
कति रण मान्नुभयो यार।
ठिक छ है। अङ्कलहरू यता रगत आइटम बनाइराख्नु भएको। आन्टी यता बस्नु भएको छ। गोपाल सुरेश अङ्कल उता छन्।
अब चाहिँ यहाँ चाहिँ हामी भुटुवा खानको लागि सब फ्यामिलीहरू सबै सँगै बसेर खान्छौँ। यहाँ सब बसेछौँ। हाम्रो एकराज अङ्कल चाहिँ बाँडिराख्नु भएको छ। यो सबै रमाइराखौँ, सब फ्यामिली साथै घरको फ्यामिलीहरू सबै सँगै बसेर यस र मजाले रमाइलो तरिकाले खाइरहेछौँ एकदम मिलेर। यस्तै हो, रमाइलो भइरहेको छ। सबैजना भएपछि त रमाइलो भइहाल्छ नि।
सानो दिनुपर्ने आन्टी त ठुलो हुने कि।
फ्यामिलीहरू हामीहरू एउटै घरको हो।
2021 सालको हाम्रो यो दसैँको आज खसी काट्ने दिन के भन्छन् पवन? परिवार बैदार परिवार पुरै यहाँ जम्मा छौँ हामी। भुटन बाँड्ने काम भइरहेको छ हाम्रो मास्टाइदेखि। ल भुटन खाँदै हुन्छ हाम्रो आमापट्टिहरू, भाउजूपट्टिहरू, नाति नतिना, भान्जा भान्जीहरू सब गाइजहरू छन् यहाँ। जेठ दाई यहाँ हुनुहुन्छ, विकास ड्याडी, जेठ दाई, मोहन दाई, पत्रकार दाईले ल कान्छा बुवा पनि छन्, जेठ्यौमी उता दुईजना उता छन् नि मार्तडीको टोली, पुरानो मार्तडी।
हाम्रो अङ्कलहरू यता खाइरहनु भएको, सबले खाएर अब लगभग भ्याइसक्यो। अब चाहिँ हामी भोलिको दिन दसैँमा रमाइलो गरेको हेर्नेछौँ। सब रमाइरहौँ। ल अब सबै आफ्नो आफ्नो ठाउँतिर लाग्छौँ भन्ने सकेर।
यहाँ चाहिँ हाम्रो नवीन बाजे, ध्रुव अङ्कल, सन्तोष अङ्कलहरूले पनि खसी काट्नु भएको रहेछ, रमाइलो भएछ। यो घर चाहिँ हाम्रो विवश र विजय भाइको घर हो, पहिला जन्मेको घर हो। अहिले चाहिँ बेचेर यहाँ अर्को अङ्कलले लग्नुभएको थियो, उहाँले चाहिँ अब भत्काएर अर्को ठाउँ लाउनु भयो। यस अहिले विजय भाइहरू चाहिँ नेपालगञ्जतिरै बस्छन्, कहिलेकाहीँ रमाइलो भएपछि गाउँतिर पनि आउँछन्। अब यस्तै हो। अब भोलिको दिन चाहिँ कस्तो रमाइलो हुन्छ दसैँको दिन, त्यो चाहिँ हेर्नेछौँ हामी। आजको दिन चाहिँ यस्तै गरेर हामी चाहिँ मासु लिएर घर घरतिर गयौँ। Good morning from Tudikhet. अब चाहिँ अहिले 8 बजेको छ। हामी चाहिँ हाम्रो 6वटा बाजेहरू जन्मेको घरमा टिका लाउने गर्छौँ। त्यो विकास अङ्कलको घर हो अहिले भनेर चिन्छौँ हामी। त्यहाँ गएर टिका लाउँछौँ। 11 बजी चाहिँ साइड छ, त्यसपछि यहाँ घरमा लाएर अनि त्यहाँ जान्छौँ हामी।
रेडी भइसकेका छौँ। अब 11:36 मा टिका छ। हाम्रो यो चाहिँ पुरै गाउँ हो, यो मेरो घर हो पछाडिको। यता तल चाहिँ हाम्रो गाउँ छ। एकछिन यहाँबाट चाहिँ टिका लाउनुको लागि चाहिँ हामी तलतिर जान लाग्यो। अब पहिला घरमा लाउँछौँ, घरमा लगाइसकेपछि त्यसपछि तलतिर।
बजै बुवा आमाबाट आशीर्वाद पाइसकेपछि टिका सिका लगाइसकेपछि अनि हामीहरू भाइ बहिनी सबैले फोटा खिच्यौँ, टिका सिका लायौँ। अब चाहिँ हामी तल गाउँतिर जान्छौँ, के कस्तो हुन्छ हेरौँ है।
हाम्रो ठुलो घरमा चाहिँ अब चाहिँ सबै हामी टिका लाउन लागेको एकछिनमा। 12 बजिसक्यो, टिका लाउँछौँ एकछिनमा। यो बजैहरूको टोली यता बसेको यहाँ अङ्कललाईसँग रोशन गफ हान्दा।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ। बहिनीहरू यता हान्दा खान्।
म देखेपछि भाइ।
ल ठिक छ। फुपू हाम्रो यहाँ आउनुहुन्छ। फुपू कैलालीबाट आउनुभयो हो, एकै फुपू आउनुभयो। के गर्ने फेरि आन्टी के गर्ने, भित्रै नआउनु त।
त्यो तौले हटा त, त्यो सिरानी खोल हटा त।
यहाँ चाहिँ किस्ता किस्तामा फोटो खिचाइ भइरह। पहिला अङ्कलहरू, बाजेहरू, त्यसपछि सबै साना ठुला सब फोटो खिच्ने काम भइरहेछ। अब एकछिनमा सबै हामी जम्मा भयौँ भनेपछि गाउँको सब मान्छेहरू यो घरमा, यो विकास अङ्कलको घर हो, यो घरमा चाहिँ सबै टिका लाउने गर्छौँ। त्यसपछि यस रमाइलो हुन्छ, हेरौँ न कस्तो के हुन्छ भनेर।
यो चाहिँ पुरै हाम्रो गाउँ हो। यो पहिलो घरका बाजेहरू हुनुहुन्थ्यो, आजकल छोडिहाल्नुभयो, कोही बस्दैनन्। अब उता जन्म अङ्कल घर हो, त्यहाँभन्दा उता नवेन्द्र बाजेको घर, त्यसपछि उता अङ्क अङ्कल घर, त्यसपछि उता विका अङ्कल घर, तलतिरको चाहिँ हाम्रो योगेश अङ्कलको, माथितिरको हृदय अङ्कलको घर छ। जे होस् हामीहरू अब उता टिका लाउने भनिरहेको थियौँ। उहाँ हाम्रो बाजे हुनुहुन्छ। जाउँ त भिडियो बनाइराखौँ यता, युट्युबमा आउँछ।
हेलो, के छ? ल हाम्रो आन्टीहरू, ल हाम्रो फुपू बजै सबै यता हुनुहुन्छ। हजुर हजुर, ल टिका लाउन सुरु भइसकेका छौँ हामी।
सरकारको राष्ट्रपतिको
ओके।
दुई टाइम है टिका, दुई टाइम टिका, तिन टाइम होइन, दुई टाइम, दुई टाइम, दुई टाइम टिका, दुई टाइम। अलि हरिहाल्ने, दुई टाइम है, दुई टाइम। यस्तो यता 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 यता
बज्यैहरू धमाइरहनु भयो यता सबै छन्। के छ आन्टी?
यता पनि राम्रो कि त्यहाँ पनि राम्रो।
बज्यैहरूलाई लागेको लगाइदिउँ।
ठाउँ ठाउँमा आउने गरायोस्।
यस्तो त नगरिदिनु, बज्यैहरूसँग टक्क लागेको। ल सबै
म टिका दिएन, टिका।
एक
धेरै धेरै तैँले चाहिँ अब चाँडै बिहे गरेस्, छिटै अब
कोसँग भइसक्यो।
मेरो एउटा सिङ्गल।
हामी सब यता टिका लगाएर रमाइरहन् छौँ।
बगा मैले लगाएर
पार्स अङ्कल कस्तो फिल गरिरहनु भएको?
I am feeling better than yesterday.
Okay.
आमा खोइ तपाईँ टिका लगाइदिनु
ए
हिजो मासुका डाइरिया ला हो।
ल यहाँ फोटोको पुरै कार्यक्रमहरू भइरहेको यता हाम्रो फ्यामिलीमा सब अङ्कल आन्टीको लगाइरहनु भएको होइन, ठिक छ।
पर्नु उभिन्छ कि
पुरै यहाँ भव्य तरिकाले फोटो खिचिराख्नु भएको र सब आउने एउटा ग्रुप फोटो हान्नु पऱ्यो भन्ने हो के अरे।
गोडातिर आउने, गोडातिर आउने,
ल ल आएँ आएँ,
दे
महिलाको एक हातले हो
म पुरै भिडियो बनाइरहेको छु।
लिएर हान्दैन।
गजब।
खिचेर पुरै डाइरेक्ट उसमा अनलाइनमा जाने हुन्छ कि लाइभ? लाइभ गर्दै
खै पछाडि। ल हाम्री बजै आन्टी सब यतै हुनुहुन्छ।
सबै हुनुहुन्छ सबै।
फुपू
त्यो कुरा त क्लियर भइहाल्छ।
हाम्रो बाजेको नेतृत्वमा हुनुहुन्छ। हाम्रा आन्टीका छोराछोरी सब, हाम्रो माइला uncle, one of the handsome man जेठो अङ्कल।
विदेशमा फोटा सब बालेनका छन्, इन्डियामा बालेनकै छन्।
यहाँ बालेनको प्रचार गर्दै हुनुहुन्छ अङ्कलले।
पकाएको डेक, भात पकाएको डेक बजा।
अब चाहिँ हामीले टिका ल्याएर भ्यायौँ। अब आफ्नो रमाइलो गर्छन्, खाने मान्छेहरू खान्छन्, खेल्ने मान्छेहरू खेल्छन्, फोटा खिच्ने मान्छे फोटा खिच्न जान्छन्। त्यस्तै रमाइलो आजको दिन यसरी नै सकियो।
ल हाम्रो अङ्कलहरू सबै मिलेर अहिले चाहिँ दसैँको रमाइलो हानिदिइराख्नु भएको यहाँ।
तास पिट
ल सब रमाइलो हानिराख्नु भएको यता, भाइहरू माथिबाट हेरिरहन्। कसले खान लाग्यो?
पुरै भलाउमा लौठा रुख भन्छ यसलाई।
ल
यहाँबाट तपाईँको हामीले बाजुरासम्मको सिन पनि निकाल्न सक्छौँ।
हाम्रो फुपू र बजै चाहिँ यता टिपिराख्नु भएको।
लाठी पछाडिको भइहाल्यो, त्यसपछि कालढुङ्गा भयो तल,
ओ यो कालाढुङ्गा, हाम्रो कालाढुङ्गा हाम्रा खरकहरू पहिलाको।
अनि ऊ रोड पनि देखाइदियो, रोडहरू यो
अहिले चाहिँ हाम्रो रोड आइसक्यो, घामछाया पऱ्यो।
टिपिकल रोड छ, एकदम ल्यान्डस्केप
यो जडेपानी भन्ने ठाउँ हो। ऊ त्यहाँ पहिला विका अङ्कल म पढेको स्कुल हो, माथि त्यहीँ पढ्थ्यौँ हामीहरू, अहिले छैन उता।
छ। गाउँ सुनसुन
पाण्डव बाजेको खरक, हाम्रो गुनी खरो पुरै ध्वस्त भइसकेछ आजकल, के गर्ने।
बाजियो
अनि हाम्रा घरहरू उता छन्, खरकहरू पहिला उ गर्थे यतै, अहिले ध्वस्त छ। मान्छेहरू सब तलतिर सरिसके, आजकल बाली लाउन पनि छोडिसके। जडेपानीमा पुरै पहिरो आएर यहाँ ध्वस्तै छ, के गर्नु। यो उभ्या डुङ्गो हो कि के हो यो? यहाँ नवीन बाजेको।
भालुमाले चढ्दैछ, भालुमाले चढ।
वाह, ऊ त्यो पारि त्यो भालुमाडा चौर हो। आजकल चौर के अरे यो डोजरले हानेर केही भालु मारेर केही रहेन।
यो चाहिँ मैले घरबाट नेपालगञ्ज जाँदाखेरि बनाएको भिडियो, गाउँतिरको भिडियो लैजाउँ भनेर। ऊ त्यहाँ हाम्रो अङ्कल चाहिँ पानी बोकिराख्नु भएको रहेछ, इप्सलको ड्याडी।
अनि यो चाहिँ हाम्रो गाउँ हो, जे होस् घर हो भनौँ न। अब चाहिँ यहाँबाट हिँडिन्छ। अङ्कल चाहिँ कता जान लाग्नु भएको जस्तो छ, माथितिर हिँडिरहनु भएको छ। रमाइलो छ ठाउँ चाहिँ।
पहडा यहीँ खेल्थ्यौँ हामीहरू। मेरो विजय भाइको घर पहिलाको, हाम्रो सुभाष अङ्कलको घर यो सब धान काटिसके। यहाँ हाम्रो गडेर चारीमा जङ्गल कस्तो घना पुरै पहिला संरक्षण गरेको छ। बाँस लाग्ने रोड काटेर कस्तो राम्रो भइसक्यो। तलको धारा गएको छ, यहाँ धान लगाएकै छन्, कोदो छ। यहाँ माथि ओखर झार्न जाँदा छौँ हामी। टमाटर नि हाम्रा नाम अङ्कलको घर यही देखिया हाम्रो गाउँमाथि न हेर्ने।
यो देखिरहेको दृश्य चाहिँ यता तोलीभिड भन्ने ठाउँबाट मैले खिचेको, आफ्नो गाउँबाट टाढाबाट। अनि यताबाट कोट भन्ने कोटले छेक्दो रहेछ यो डाँडोले, यस थोरै थोरै देखिने रहेछ। तल छु नि त म, उता त्यो हाइटमा छ, त्यो कारणले राम्रोसँग
हाम्रो काला ढुङ्गा, ए यहीँ खेत छन् हाम्रो मान्छेहरू। यहाँ विकास अङ्कलको खेत यो खरको, यहाँ महेन्द्र अङ्कलको, यता हाम्रो सुस्मिता बहिनीको, यता विजयको यहाँ साइडमा, यता पुरी गोकर्ण अङ्कलको थियो। के गर्ने सबै छोडेर गइगयो तलतिर। बिस्तारै गाउँ पनि खाली हुँदैछ हाम्रो। अङ्कलको रुख, यहाँ तल रोड छ। यता हाम्रो पहिला खेतहरू यतै थिए, अब यताबाट सबले बेचेर सबै माथि कालाढुङ्गा भन्ने ठाउँ थियो। कालाढुङ्गा ठाउँबाट पनि केही रहेन, त्यहाँ पनि हरियो, त्यहाँ नि खेत थिए पहिला, आजकल पुरै झाडी जस्तो मात्रै छ। के गर्ने, सहरीकरणले सब सखाप बनायो। रोड आयो भने रोड आउने बित्तिकै मान्छेहरू तलतिर सर्न लाए, सरिसक्यो। अबको 5-10 वर्षमा यो खेतमा पनि कोही लाउन थाहा भइसक्यो। हाम्रो बाजे बज्यैहरूलाई लट्स अफ रेस्पेक्ट छ क्या। यहाँको धानहरू पहिला यहाँबाट लिएर त्यहाँबाट बाटो हुँदै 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 त्यो बाटो यहाँबाट यस्तो यस्तो त्यो डाँडै डाँडो त्यहाँबाट हुँदै हुँदै त्यो डाँडोबाट माथि त्यो घरमा टुडीखेत भन्ने ऊ त्यतै हो, त्यहाँ घरमा लिनुपर्छ क्या। अहिले त धेरै सुविधा भयो, रोड गएको रोड जान त रोड गएर के गर्नु, मान्छे छैनन्, मरेपछि लिने मान्छे छैनन्, यस्तो हालत भइसक्यो। गाउँ त सुन्दर थियो के गर्नु, गाउँ मात्रै सुन्दर भएर हुन्न, मान्छे पनि हुनुपर्छ। यो चाहिँ तोली भिड भन्ने ठाउँ हो। खेतै खेत, घर जिउलो भन्छन् जिउलोलाई। यहाँ घरहरू, यहाँका मान्छे पनि लगभग लगभग तलतिर सरिसकेका छन्, कोही कोही होला नि बाजे बज्यैहरू। माडु थियो, केही छैन नि क्या। यही माडु आउँथ्यो हामीहरू पहिला, अहिले यो माडु सिमेन्ट प्लास्टर त गरेको रहेछ हल्का व्यवस्थित। यहाँ माडु चाहिँ पचुर्न आउँथे, हेर्न आउँथे पहिला बच्चा हुँदाखेरि। अहिले त अब यति घर हुन् यहाँको, मान्छे छैनन्। यहीँ आउँथ्यौँ हामीहरू। छन् कोही रहेनछन्।
बस्ने छैनन् बानी बारी यहाँ बुढाबुढी खागे मागे नेबाट न।
हाम्रा बुवाहरूले पनि पाउनुभयो होला, बाजेहरूले पनि दुःख पाएको ठाउँ औल यहीँ बस्थे अरे, ऊ यही ठाउँमा यहाँनिर छ नि यो घरहरू। पहिला सबै टुडीखेतका मान्छेहरूको थियो अरे, अनि त्यहीँ बस्थे। त्यहाँ नदी भयो तल, त्यहाँको भारीहरू त्यो डाँडा हुँदा हुँदै ऊ त्यो डाँडा डाँडा छ नि, त्यो डाँडै डाँडा डाँडा त्यहाँबाट माथि डाँडा गएर त्यहाँबाट माथि सिधा लाग्नु पर्थ्यो। कम त दुःख होइन।
त्यति गरेर पनि के पुग्ने छ, जमाना परिवर्तन भयो, मान्छे परिवर्तन भयो, मान्छे कहाँदेखि कहाँ। यो कर्णाली पुल हो, कर्णाली हो पुल हो भन्छु, कर्णाली हो यो। अनि त्यसपछि अहिले खेतहरू त्यहीँ यतै हाम्रो तोलीभिड भन्ने ठाउँ मान्छेहरू लाउँछन् क्या, त्यतै घरहरू त्यतै बस्छन् होला सायद। गाउँपालिकाले पालिकाले कतिको हेरे थाहा छैन के अरे, हेरे त हुन्थ्यो, हेरेको छ कि छैन है। तोलीभिडको गाउँ अघि देखाएको त त्यही हो, उताको यतादेखि नै यति हो।
यो तल देखिएको चाहिँ पलाता गाउँपालिका हो। हामीले चाहिँ एसई दिएको स्कुल चाहिँ हो त्यहाँ देखिरह, यो थिर्पुको स्कुल हो। यो चाहिँ बवाल छ। अब चाहिँ आजलाई भिडियो चाहिँ यति नै। अब चाहिँ अर्को भिडियो हेर्छौँ, ल्याएर आउँछौँ छिट्टै।
यस्तै गरी मेरो भिडियोमा बनिरहनु होला। यस्तो नयाँ नयाँ कन्टेन्ट देख्नको लागि लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।